तपाईँ विश्वको जुनसुकै कुनाबाट चुरो कुरोको चुरो बहस हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा अत्यन्तै भूराजनीति चपेटाले थिलथिलो भएको नेपाल र भूराजनीतिले पारेको प्रभावले यहाँको राजनीतिमा देखिएका विभिन्न किसिमका बाछिटामा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। राजनीति र कूटनीति विषयमै मूलतः हामी केन्द्रित हुनेछौँ। अहिले जे किसिमका राजनीति गतिविधि देखिएका छन्, नेताहरूका जेस्चर पोस्चरले के सङ्केत गर्छन् र यसमा छिमेकी राष्ट्र र अलि परको पश्चिमी राष्ट्रको प्रभावले पार्ने असर के के हुन सक्छ र भावी राजनीतिमा देखा पर्न सक्ने सम्भावना र देशको गन्तव्य के हुन सक्छ, व्यवस्थामाथि निरन्तर प्रश्न उठिराखेका छन्। यो व्यवस्था ल्याउनेहरूले हाम्रो प्राप्त उपलब्धिलाई हामी जोगाउँछौँ, एक ठाउँमा आउँछौँ भनिराखेका छन् र यसको विरुद्धमा, यसको विकल्पमा व्यवस्था खोज्नेहरूले सडक आन्दोलनको शङ्खघोष गरेका छन् र उनीहरू एक ठाउँमा आउने हल्ला पनि चलेको छ, एक ठाउँमा आउने भन्ने हामीले सुनिरहेका छौँ। यस्तो गरमागरमका बीच नेपालको गन्तव्य कता? नयाँ वर्ष 2081 को सङ्घारमा छौँ हामी। यी राजनीतिक उतार चढावले के देखाउँछन्? आजको चुरो कुरोको चुरो बहसमा हामी वरिष्ठ पत्रकार जसले भूराजनीतिका बारेमा र कूटनीतिका बारेमा लेख्दै पनि आउनु भएको छ, आफ्ना लेखहरू प्रकाशित गर्दै आउनु भएको छ, पुस्तक प्रकाशित गर्नुभएको छ, पत्रकारिताको एउटा इतिहास हुनुहुन्छ, दर्बिलो इतिहास बोक्नु भएको छ ध्रुवहरि अधिकारी आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। सबभन्दा पहिले म वरिष्ठ पत्रकार ध्रुवहरि अधिकारीलाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद छ।
दोस्रो पटक यहाँसँग अन्तरङ्ग कुराकानी गर्ने यो अवसर जुटिया छ। यहाँले फेरि दोस्रो पटक समय उपलब्ध गराइदिनु भएको छ, यहाँप्रति म हार्दिक आभार व्यक्त गर्दछु। अब म मूल विषयमा प्रवेश गर्छु। नेपालको राजनीति धेरै अगाडि नजाउँ, हुन त 7 सालदेखिकै हेरौँ, जहिले पनि अस्थिर रह्यो। स्थायी राजनीति न यहाँले देख्नुभयो, न मैले देखेँ, न मेरो हजुरबाउले देख्नुभयो। सधैँभरि अस्थिरतामै हामी रुमल्लिरहेछौँ। अहिले पनि अस्थिर नै छ। अहिलेको राजनीति, अहिलेका नेताहरूको जेस्चर पोस्चर भनाइहरू हेर्दा यहाँलाई के लाग्छ, नेपालको राजनीति किन यति विघ्न बिथोलिएको छ, किन यति विधि अस्थिर भएको छ, के कारणले होला? मैले यहाँबाट सुरुवात गरेँ।
अब यो अस्थिर हुनका कारण चाहिँ नि अब मूलत आफैमा खोज्नुपर्ने हुन्छ, आत्मसमीक्षा गर्नुपर्ने हुन्छ। अस्थिर गराउने जो पात्रहरू बन्नुभएको छ, देखिनु भएको छ समाजमा, उहाँहरूले नै सोच्नुपर्ने हुन्छ कि चाहिँ यो अस्थिरताको कारक के हो, कारण के हो, को हो, को भन्दा त आफै पहिले त आफ्नै समीक्षा गर्नुपर्छ। अब एउटा भनाइ छ नि के भने आफ्नो थैलीको मुख बन्द गर्नु, सङ्गीलाई दोष नलगाउनु भन्छन्। त्यो भनेको चाहिँ के भने आफ्नो हिफाजत आफैले गर्ने हो। अब त्यो नगर्दाखेरि मेरो मालताल हरायो भनेदेखि अब अर्कोतिर शङ्का गर्ने भन्ने जुन छ नि, त्यो प्रवृत्ति चाहिँ नि अलिकति नेपाली समाजमा त्यो राजनीतिक वृत्तबाटै, तबकाबाटै, तहबाटै चाहिँ त्यो बढी जनमानसमा घुस्दै गयो क्या। त्यसैले गर्दाखेरि अलिकति वाम होस्, दक्षिणपन्थी होस्, केन्द्रमा बसेको राजनीतिक शक्ति होस्, आफूलाई त्यस्तो सम्झिने शक्ति होस्, तिनीहरू सबैले सोच्नुपर्ने के भने पहिले नेपाली भएर सोच्दाखेरि चाहिँ के हुन्छ भनेर सोच्यो भने धेरै कुराहरूको, प्रश्नहरूको एउटा जटिलताहरूको चाहिँ नि सम्बोधन हुने, त्यसको निकासको द्वार देखिने हुन्छ। अब त्यसैले के भने तपाईँको प्रश्न चाहिँ नि अब मैले सोझै यस वा नो अथवा हो वा होइनमा भन्ने कुरो भयो नि, यो यस्तो यसरी आउने कुरो हो। त्यसले गर्दाखेरि पहिले चाहिँ आत्मसमीक्षा गर्नु पर्यो र सबै खेमाका राजनीतिक शक्तिहरूले त्यो गर्नु पर्यो।
सबै खेमा भनेर यहाँले कता सङ्केत गर्न खोज्नु भएको? नेपालमा सबै खेमा भन्नाले कुन कुन शक्ति त? अब सानो एक सिट जित्ने राजनीतिक दल पनि छन्, स्वतन्त्र पनि छन्, त्यो हुँदै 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 32 सिटको प्रधानमन्त्री पनि छन्, त्यो हुँदै लगभग 79 सिटको त्यो 32 सिटकोलाई थेक्ने एउटा दल पनि छ, त्योभन्दा ठुलो 89 सिटको चाहिँ विपक्षमा छ। अब त्योभन्दा अर्को शक्ति चाहिँ सडकमा यो व्यवस्थाको विरुद्धमा पनि छ। तपाईँले इङ्गित गरेको शक्ति चाहिँ को हो?
मैले इङ्गित गरेको शक्ति भनेको चाहिँ अब तपाईँको कस्तो हुन्छ भने पार्टीको गणना गऱ्यो भने त यहाँ पनि दर्जनमा पुग्ला, कता कता कति दर्जन छन् त्यो निर्वाचन आयोगमा दर्ता भएका पार्टीहरूको सङ्ख्या। तर के भने त्यो तपाईँले भने जस्तो कोही एक सिटका छन् होइन, कोही चाहिँ नि के समानुपातिकका मात्रै अडिएका पनि छन् प्रदेशतिर, कता कता त्यस्तो पनि छ। म अङ्क आँकडामा धेरै जान चाहिनँ, किनभने त्यो प्रवृत्तिहरू नै हेर्दै भन्न सकिने कुराहरूलाई चाहिँ नि अङ्क गणितको समय आयो भने त्यो पनि भनौँला। तर अहिले तपाईँसँग कुरा गर्दाखेरि यो छिमेकी देश भारतमा चाहिँ नि ऊ भइरहेछ, अहिले निर्वाचनको तयारी भइरहेछ।
निर्वाचनको सङ्घारमा छ।
त्यो तयारी हुँदाखेरि के छ भने अब नरेन्द्र मोदीको चाहिँ एउटा नेसनल डेमोक्रेटिक अलायन्स भन्ने NDA भन्छन्, अब त्यसको मातहतमा अरू घटकहरू भने मतलब भारतीय जनता पार्टी अनि अरू पार्टीहरू छन्। अब अर्कोतिर चाहिँ उहाँको विरोधमा भएका शक्तिहरूको चाहिँ नि काङ्ग्रेस, इन्डियन नेसनल कङ्ग्रेस, त्यसले नेतृत्व गरेका 25वटा पार्टी छन्। तिनीहरू जम्मै एकै ठाउँमा आए भनेपछि के भने स्वार्थले अहिले चाहिँ उनीहरूलाई एउटा मोर्चामा एउटा बाँधिनलाई आवश्यक देखायो होइन। त्यसले गर्दाखेरि भनौँ न,
अलिकति यहाँलाई रोक्या जस्तो भयो। सबै कुरा भारतबाट सिक्छौँ, विदेशबाट सिक्छौँ भनेर हामीले आरोप खेपिरहेको थियौँ के केही नयाँ कुरा नेपालमा भयो भने विदेशीको नक्कल गर्यो अथवा राजनीतिक कुरा पनि विदेशीको गर्यो। यहाँले यो भनिरहँदा मैले बिचमा कुरा काटे जस्तो भयो। नेपालमा घिनलाग्दा गठबन्धनहरू हुने, मिल्दै नमिल्ने उत्तर र दक्षिण, वाम र लोकतान्त्रिक भनिएकाहरू पनि एउटै गठबन्धन गरेर चुनाव लडेका हामीले देखेका छौँ। अब भारतले हाम्रो सिकेछ है। यहाँले अघि भन्नुभयो नि जस्तो गठबन्धन काङ्ग्रेसको नेतृत्वमा एउटा 25 दलीय गठबन्धन छ, बीजेपीको नेतृत्वमा अर्को गठबन्धन छ, भनेपछि यो कुरा चाहिँ भारतले पनि हामीबाट सिक्न बाध्य भएछ।
हो हो, अब त्यसरी पनि लिन सकिन्छ, त्यसरी पनि त्यो पनि राम्रै कुरा भयो नि त। नेपालबाट पनि सिक्न सकिने कुरा उनीहरूले देखेछन् भने त्यो राम्रै कुरा हो। तर मैले भन्न खोजेको के भने यस्तो फोर्सेसहरू चाहिँ जस्तो एक सिटवाला, 5 सिटवाला, 10 सिटवाला, अनि जसले आफूलाई वाम भनेर चिनाइराखेको छ, वाम शक्ति, कम्युनिस्ट हुन त कम्युनिस्ट होइनन् यिनीहरू, नक्कली कम्युनिस्ट हुन् भनेर चाहिँ भनिने गरिन्छ। अब हुन पनि कुरा त बोलीचालीमा ए कामरेड भनिन्छ होइन, लेख्ने ओर्ने कुरामा पनि त्यही छ, अनि हँसिया हथौडाका चिन्हहरू पनि प्रशस्त छन्, सबैका छन्, ती एकै ठाउँमा हुन्छन्, बेला बेलामा भएका पनि छन् तिनीहरू होइन, एउटै पनि भए होइन, एमाले र माओवादी फेरि फेरि फुटे, तर फुट्नु र जुट्नु पनि उनीहरूको एउटा चाहिँ नि त्यो ऊ रहेछ, एउटा प्रतिस्पर्धा, आन्तरिक प्रतिस्पर्धा, एकले अर्कोलाई देखि नसक्ने यस्तो खालको प्रवृत्ति त्यस्तो खालको देखियो र त्यो होला।
माओवादी
अब हाम्रो नेपालको सन्दर्भमा तिनवटा अब राजनैतिक परिवेशबाट हेर्ने हो भने तिनवटा शक्ति हामीले देख्दाखेरि सतहमा देखिएको कुरो त्यही हो। अब सतहभन्दा मुनि, सतहभन्दा बाहिर, पर्दा पछाडि, अब यसका कुरा चाहिँ फेरि बेग्लै पाटो हुन्, त्यो छुट्टै कुरा गरौँला। तर अब अहिले यतिखेर बीपी कोइरालाकै सन्दर्भिकता छ कि छैन भनेर काङ्ग्रेसीजनहरू नै त्यहीँ एउटा सहमति छैन है। र नेपालको परिवेशमा चाहिँ नि अब परिस्थितिले कस्तो गरायो भनेदेखि काङ्ग्रेस एउटा ठुलो पार्टी हो, पुरानो पार्टी हो, सबैले मानेको कुरो हो। र नेता पनि अब बीपी कोइरालादेखि कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह होइन, सुवर्ण शमशेर, यत्रो इतिहास, एउटा पृष्ठभूमि सशक्त, एउटा निस्वार्थ तौरले प्रतिबद्ध रूपले लागेका नेताहरू हुनुहुन्थ्यो। अब उहाँहरूको अब उहाँ चाहिँ दृश्यपटलमा नहुँदाखेरि, उहाँहरू बितेर जाँदाखेरि अब अहिले चाहिँ नि जो काङ्ग्रेसको ऊ आयो त्यो चाहिँ नि के देखियो भने नेपालको परम्परागत मूल्य मान्यता, एउटा दृष्टिकोण र आवश्यकतालाई भन्दा पनि एउटा के भने सत्तामा पुग्ने भर्याङको रूपमा मात्रै हेर्ने वामपन्थी शक्तिहरूसँग मिलेर जुन चाहिँ नि बीपी कोइरालाको सिद्धान्तसँग बिल्कुलै मेल खाँदैन थियो, किनभने उहाँ चाहिँ वाम शक्तिसँग हामी धेरै पर जान सक्दैनौँ, एउटा दुई तिन स्टेप पहिला गयो कि हामी फेरिनुपर्छ भन्नुहुन्थ्यो उहाँले। त्यसैले उहाँले कहिले पनि गर्नु भएन, छुट्टा छुट्टै आफ्नो आफ्नो दृष्टिकोण प्रस्तुत गर्नुभयो है। तर पछि 46 सालमा आएर चाहिँ अर्को कुरा आयो र गणेशमान सिंहले नै कमान्डर भएर काम गर्नुभयो। त्यसपछिका गतिविधिहरू हामीहरूले हेरिराखेका छौँ। अब हुँदै जाँदाखेरि के आयो भने नेपाल चाहिँ नि अब गणतन्त्र हुनुपर्ने भन्ने पनि कुरा आयो होइन। अब काङ्ग्रेसीले नै बाटो छोड्दै गएपछि काङ्ग्रेसका शीर्षस्थ नेताहरूले काङ्ग्रेस छोड्दै जानुभयो, गणेशमानले छोड्नुभयो, कृष्णप्रसाद भट्टराईले त झन् त्यो जुन दिन नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले राजाको वैधानिक नायकत्वमा भन्ने शब्दावली जुन आफ्नो विधानबाट झिक्यो त्यही दिनै उहाँले काङ्ग्रेस छोडे है आजदेखि भनेर उहाँले सूचना दिनुभयो।
झिके
भनेपछि बीपी कोइरालाले त ठाउँ ठाउँमा भन्नुभएको छ, हामी लोकतान्त्रिक पद्धतिको लागि राजासँग लडाइँ गर्ने हो, हाम्रो नागरिक अधिकार स्थापित गर्नको लागि, तर राष्ट्रियताको लागि, नेपालको राष्ट्रिय पहिचानको लागि चाहिँ नि हामीले राजासँग मिलेरै काम गर्नुपर्छ भनेर भनेको। त्यो कुरा होइन भन्न कोही सक्दैन, तर यो समयको अन्तरालमा फरक पर्यो भन्छन्। तर यहीँनिर कुरा के आउँछ भने तपाईँले अलिखेरमा कुरा सिलसिलामा आउला, भू राजनीति भन्नुहुन्छ, भूगोल, नेपालको राजनीतिक भूगोल दुईवटा ठुलो आकारमा ठुलो, तपाईँले महान भन्ने अर्थमा ठुलो भन्न मिल्दैन, आकारको ठुलो, ठुलो जनसङ्ख्या, ठुलो भूगोल, त्यति मात्रै कुरो हो।
आकारको ठुलो
हाम्रो सानो भूगोल, हामी त्यसैले। तर बुद्धिको क्षमताको कुरा गर्ने हो भने त्यहाँ त्यसको मापदण्ड चाहिँ नि त्यो देशको चाहिँ क्षेत्रफल कति छ अथवा जनसङ्ख्या कति करोडको छ अथवा 1 अरब 40 करोड र 35 करोडका दाबी भएका चाहिँ छिमेकमा भएको भन्ने हिसाबले हुँदैन। तर त्यो कुरामा चाहिँ नि अब फेरि कुटनीतिक पक्षको कुरा आउँदा भनौँला, चिनले त्यस्तो मान्दैन, कमसेकम औपचारिक रूपमा होइन। चिनले चाहिँ के भन्छ भने सानोभन्दा सानो देश, अस्ति नाउरू भन्ने एउटा सानो देशको राष्ट्रपति, नाउरू भन्ने नाम पनि सुन्नुभएको छैन होला तपाईँले, प्रशान्त महासागरमा छ एउटा देश, त्यो देशको चाहिँ राष्ट्रपति जाँदा पनि उहाँ सी जिनपिङले भेटेर चाहिँ ठुलो चाहिँ औपचारिक वार्ता गरेको त्यो चिनिया टेलिभिजन CGTN भन्नेले देखाइरहेको थियो है।
थिएन,
भनेपछि त्यस्तो खालको छ। नेपाललाई चाहिँ नि उत्तरको चाहिँ ठुलो शक्ति, मिलिटरी शक्ति, इकोनोमिक शक्ति उत्तरको हो, तर उत्तरकोबाट त्यति अहिलेको मितिसम्म पनि नेपाल त्यति उ गर्नु परेको छैन, तर्सिनु परे, झस्किनु परे स्थिति होइन। तर अर्को छिमेकीसँग चाहिँ सधैँभरि सजग हुनुपर्ने, सधैँभरि चिन्तित हुनुपर्ने, आशङ्कित हुनु, आतङ्कित त नभनौँ, आशङ्का गरिरहनु पर्ने।
आतङ्कित पनि अवस्था देखिन्छ।
अब त्यो महाकालीमा जयसिंह धामी भन्ने जसरी मरे नि, त्यो यिनको तार काटिदिनाले होइन, महाकालीमा उनको त्यहीँ अन्त्य भयो।
हजुर हो।
त्यस्तो चाहिँ नि अमानवीय कुराहरू समेत हुन गएका छन्। स्थानीय तहमा भएको हो, हामीलाई थाहा भएन, ए पछि थाहा भयो, नहुनुपर्ने कुरा भएछ भन्नु एउटा कुरो हो। तर अब त्यसको बाबतमा के भयो त? त्यो गराउने मान्छेहरूलाई कारवाही भयो कि होइन? त्यो परिवारलाई क्षतिपूर्ति दियो कि होइन? नोक्सान भएको परिवारलाई त क्षतिपूर्ति त नेपाल सरकारले पो दिएछ है। अब अर्को पक्षले गल्ती गरेर हाम्रो नागरिक मर्छ, तर क्षतिपूर्ति हाम्रो सरकारले दिनुपर्ने हुन्छ। यस्तो पनि कहीँ व्यवस्था।
तर अघि यहाँले भन्नु होइन, यो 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 यो
खैर त्यतातिर नजाउँ, हामी शक्तिको कुरा गर्दै थियौँ। अब तिनवटा शक्ति हो, त्यसमा अहिले चाहिँ नि
तिनवटा शक्तिमा यहाँले अघि नेपाली काङ्ग्रेसको अलिकति व्याख्या गर्नुभयो र त्यसको संस्थापक नेता बीपी कोइरालाको बारेमा पनि यहाँले भन्नुभयो। सम्भवतः बीपी कोइरालाको एउटा छुपेको अन्तर्वार्ता, यहाँहरूले बेलायतमा लिएको अन्तर्वार्ता पनि नेपाली जनताले सुन्न पायौँ हामीले। त्यो अन्तर्वार्ता यहाँ पनि सहभागी हुनुहुन्थ्यो मणि राणासँग।
हो हजुर,
मैले जोड्न खोजेको बीपी कोइरालाले सेन्ट्रिस्ट भनेर स्थापित गरेको नेपाली काङ्ग्रेस आज कहाँ छ त? अब तपाईँले शक्तिको हिसाबले एउटा सेन्ट्रिस्टमा छ भन्नुभयो, एउटा लेफ्टमा छ भन्नुभयो, अर्को चाहिँ अलिकति फार राइट होला। त्यो सेन्ट्रिस्ट फोर्समा आज काङ्ग्रेस छ छैन, छैन भने को छ त त्यहाँ आज?
सेन्ट्रिस्ट फोर्स एक किसिमले भन्यो भने रिक्तता छ त्यहाँ, चाहिँ भ्याक्युम छ एक किसिमले। त्यो बीपी कोइरालाको दूरदृष्टि अनुसार बनेको।
त्यसो भए त यहाँले भने जस्तो दुईवटा शक्ति मात्रै भए त काङ्ग्रेस पनि लेफ्टतिरै ढल्क्या जस्तो देखिन्छ।
अब त्यो चाहिँ के भने त्यसलाई चाहिँ अपर्च्युनिस्ट हिसाबले चाहिँ गएको मात्रै भन्न मिल्ला है। सैद्धान्तिक हिसाबले त काङ्ग्रेसको चाहिँ नि जुन घोषणापत्र छ होइन, जुन विधान छ, तिनीहरूबाट विचलित भएको चाहिँ धेरै विचलित भएको त छैन, धेरै पर गएको त छैन, तर कागजमा छैन।
कागजमा छैन, व्यवहारमा छ।
व्यवहारमा त अब को कहाँ छ नै छुट्याउन गाह्रो भयो। अब भनौँ न, अब माओवादीको बोलीचालीको भाषामा भने पुच्छर भएर हिँडेको काङ्ग्रेस भयो, माओवादी सानो शक्ति देखियो चुनावको परिणामको आधारमा भनेको होइन, पछिल्लो समयको। अब त्यसको चाहिँ 32 सिटले 80 सिटवाला 89 सिटवालालाई चाहिँ नि ऊ गरे बेला
कहिले 79 सिटले डोर्याएको छ, कहिले 89 सिटले डोर्याएको छ।
कहिले डोर्याएको छ।
यस्तो किन हुन्छ नेपाली राजनीतिमा?
अब नेपाली राजनीति कुनै हो, यहीँनिर कुरा राम्रो प्रश्न गर्नुभयो तपाईँले सन्दर्भ। नेपाली राजनीतिमा यो दलगत राजनीति जुन दलगत व्यवस्था भनियो त्यो पञ्चायतको सन्दर्भको कुरालाई लिएर मात्रै भन्यो भन्ने कुरा चाहिँ त्यो चाहिँ अर्थ नलागोस्। तर के भने दलगत राजनीति भने दल भन्ने बित्तिकै सङ्गठित हुनलाई मान्छे समान विचार भएका मान्छेहरू सङ्गठित हुन पाउनुपर्छ, त्यसैले राजनीतिक दल हुन पाउनुपर्छ भन्दाखेरि 2017 सालमा प्रतिबन्ध लाग्यो। त्यसले गर्दाखेरि त्यसको विरोधमा 30 वर्षसम्म आन्दोलन भयो, 46 सालमा परिवर्तन आयो, त्यसपछि फेरि दलहरू होइन समान विचार भएका मान्छेहरू सङ्गठित हुने अवसर आयो, दलहरू बने। तर त्यो समान विचार भने के आधारमा भन्दाखेरि त्यसको दर्शन हुन्छ, सिद्धान्त हुन्छ, होइन, मान्यता हुन्छ, कार्यक्रम हुन्छ, नीति हुन्छ।
कार्यक्रम हुन्छ, नीति हुन्छ,
यी कुनै चिज पनि यी अहिले सतहमा देखिएका पार्टीहरूमा कुनैमा पनि छैन भन्दा हुन्छ। एउटा दुईवटा अपवाद होलान् है, तर त्यो चाहिँ नगन्य हो, त्यसको छुट्टै कुरा प्रसङ्ग आयो भने भनौँला। तर त्यसले गर्दाखेरि के हो, न सिद्धान्त छ, न दर्शन छ, न मान्यता छ, न परम्परा छ, के पनि छैन। छ त के भने राज्य शक्ति सञ्चालन गर्ने ठाउँमा पुगौँ र त्यसबाट हुने फाइदाहरू लिउँ। कसको लागि भने व्यक्तिको लागि, नेताको लागि र पार्टीको लागि। अनि बाँकी चाहिँ नि मुलुक देशवासी भनेको त कस्तो भने चुनावको बेलामा गएर केही भन्ने है, केही बाचा गर्ने, बन्धन गर्ने, केही गर्ने, त्यसपछि चुनाव जितेर गइसकेपछि चाहिँ त्यो कुराहरू बिर्सिने। भने मुख्य कुरा चाहिँ नि खडेरी परेकै के भने सिद्धान्त दर्शन नभएका सङ्गठनहरू भनेको त एउटा झुन्ड, विभिन्न झुन्ड जसले चाहिँ साइनबोर्ड, एउटाले काङ्ग्रेस नाउँ राखेको छ, अर्कोले कम्युनिस्ट नाउँ राखेको छ, अर्कोले मधेसवादी राखेको छ, अर्कोले के राखेको छ, यी झुन्डहरू हुन्। त्योभन्दा बाहेक किनीहरूको स्वार्थ छ है, त्यस कहिले मिलेर त्यो हातको औँलाहरू जस्तै के यी पाँचवटा औँला छन् नि, म भन्छु नि, मैले कतिचोटि यो कुराहरू प्रसङ्गमा आउँदाखेरि भन्छु, त्यो पाँचवटा औँला छन् त अलग अलग हुन्, तर खाने बेलामा यी पाँचै औँला एकै ठाउँमा हो कि होइन? अहिले त्यही देखिएको छ। त्यसैले हेर न, नमिल्ने नमिल्नेहरू, सिद्धान्त दर्शन केही पनि नमिल्नेहरू। अब अहिले भन्नु न, राष्ट्रिय स्वतन्त्र पार्टी यो कसरी फिट भयो एमाले र चाहिँ माओवादीको बिचमा फिट भएको छ भनेपछि त्यो के भने अवसर
फेरि अरू पार्टीले के भन्छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त पनि छैन, विधि पनि छैन, विधान पनि छैन, नीति पनि छैन, अन्तर्राष्ट्रिय उसको विचार के हो त्यो पनि छैन भनेर यी पार्टीहरू जो पुराना विद्यमान पार्टी छन् राष्ट्रिय स्वतन्त्र पार्टीमाथि चाहिँ यिनीहरूले सिद्धान्तको प्रश्न उठाइरहेको छन् कि यहाँले भने जस्तो सबै सिद्धान्तविहीन भइसकेछन्, फेरि प्रश्न चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमाथि उठाइरहेको छन्।
त त्यो उठाउने उनीहरूको हैसियत र औकातै छैन, उनीहरूको ल्याकतै होइन। खालि के भने म पहिलेदेखि बसिआएको यो बसको यो सिटमा बसिआएको, म एकछिन 5 मिनट बाहिर गएँ भन्दैमा अर्को ल्याएर बस्नु पाइन्छ भन्ने मात्रै कुरो हो होइन। होइन भनेदेखि त अरूले आउन पाउँदैन भन्ने त चाहिँ नि त्यो उहाँहरूले बनाएको संविधान हो, कति अरब खर्च गरेर कति वर्ष लगाएर
यहाँले अघि एउटा चर्चा गर्नुभयो बीपी कोइरालाको सिद्धान्तको बारेमा। जति बेला बीपी कोइराला हुनुहुन्थ्यो अथवा पुष्पलाल हुनुहुन्थ्यो अथवा मनमोहन र कृष्णप्रसादै भनौँ न, यहाँले अघि भन्दाखेरि कृष्णप्रसादले पार्टी छोडेको एउटा सानो उदाहरण समेत यहाँले प्रस्तुत गर्नुभएको छ। बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, मनमोहन, पुष्पलालहरूसँगै नेपालबाट सैद्धान्तिक राजनीतिको पनि अवसान भएको हो।
हो,
अहिले सैद्धान्तिक राजनीति अवसान भइसकेको र स्वार्थी राजनीतिमा नेपाल हिँडिरहेको अवस्था हो।
एकदम पुरै त्यही। मेरो मूल्याङ्कनमा चाहिँ त्यही हो के भने मूल्य मान्यता सिद्धान्त दर्शन सबै कुरा सिद्धियो, अवसान भइसक्यो। खालि के भने यो स्वार्थ, विभिन्न स्वार्थी समूहहरूको जत्थाहरू, झुन्डहरू, ग्रुपहरू, समूहहरू जे शब्द प्रयोग गरे पनि हुन्छ, तिनीहरू बनिराखेका छन्। तिनीहरू अवसर अनुसार मौका अनुसार कोसँग मिल्ने, कहिले कोसँग मिल्ने। हेर्नु न, त्यहाँ विपक्षमा चाहिँ नि भएको भनेर भनिएको पार्टी पनि अब कहिलेकाहीँ एकाएक चाहिँ नि बालुवाटारमा 3 जना नेता भेटियो भन्ने आउँछ होइन, खबर आउँछ, दुईवटा भेटियो भन्ने खबर आउँछ।
कहिले दुईटा भेटियो भन्ने
अब 3 जना परस्पर कुरा नमिल्ने भएपछि पब्लिकलाई चाहिँ झगडा गर्न नै लगाइदिएको छ, आफ्नो आफ्नो पक्षमा कुटाकुट पनि गराएको छ, तर त्यहाँ चाहिँ फेरि गएर बसेका छन्। अनि त्यसपछि चाहिँ के भने उनीहरूको अब अहिले भनौँ न भ्रष्टाचारका केसेसहरू पर्दाखेरि मुद्दाहरू परिरहेका छन्, त्यसमा कसलाई जोगाउनु पर्यो कसलाई फसाउनु पर्यो, यिनै कुराहरू त भइराखेका होलान् नि, अनुमान गर्न त केही कठिन छैन होइन।
हो,
अब कोही चाहिँ नि नेताले आधा रातमा चाहिँ नि बाहिरको विदेशी एउटा चाहिँ गुप्तचर निकायको चाहिँ नि प्रमुखसँग भेटेर 3 घन्टा कुरा गर्दा के निजी कुराहरू भलाकुसारीका कुरा सन्चो सुविस्ता मात्रै कुरा भयो होला नि त होइन।
खुफिया
त्यहाँ त त्यस्तो कुराको लागि हुनै होइन, किनभने उहाँहरूको बिचको कुनै नाता सम्बन्धै छैन होइन, सत्तामा भएको कारणले भएको हो। त्यसले गर्दाखेरि के छ भने यो सिद्धान्त दर्शन मूल्य मान्यता भन्ने शून्य बराबर छ, छैन, छैदै छैन। खालि के भनेदेखि यो स्वार्थले तर जनतालाई चाहिँ अल्मल्याउन उनीहरू सफल छन्। राति राति बालुवाटारमा भेट्छन्, दिउँसो भएपछि हाम्रो चाहिँ पोजिसन यो छ, हामी यो कुरा मान्दैनौँ, संसदीय समिति गठन हुनुपर्छ, भ्रष्टाचारको छानबिन हुनुपर्छ, दोहोरो नागरिकता लिने कसरी चाहिँ गृहमन्त्री हुन पाउँछ, यस्ता यस्ता कुरा। त्यो दोहोरो नागरिकता हुने गृहमन्त्री हुन पाउँछ भन्ने कुरा यिनीहरू कहाँनिर कुरा आउँछ भने त्यस्तो व्यक्ति हो, दोहोरो नागरिकताको कुरा हो, अरू कुरा अवैध छ, गैर कानुनी छ, मिल्दैन होइन, ती सबै कुराहरू छन् भने त्यो मान्छेलाई पहिलेबाटै उम्मेदवार हुन नै दिनु हुँदैन चुनावमा। निर्वाचन आयोगले मापदण्ड तोकेर त्यसको आधारमा ऊ उम्मेदवारै हुन पाउँदैन भनेपछि त उम्मेदवारै नभए मान्छेले अर्थ त गर्ने कुरा आएन। पहिले उम्मेदवार हुन दिने, त्यसपछि चुनाव जित्न दिने, जित्ने भयो, जितेर आएपछि अब त्यसैबाट मन्त्री हुने परम्परा छ, जो संसद सदस्य हुन्छ त्यही छ व्यवस्था अहिलेको संविधान। त्यसैले त धेरै अहिले मान्छेहरू भनिराखेका छन् कि चाहिँ नि अब यो संविधान अनुसार चाहिँ नि यो सांसदहरू मन्त्री हुन पाउने व्यवस्था चाहिँ हटाउनु पर्ने भयो। त्यसैले विचलनहरू ल्यायो होइन, पैसाको चलखेलहरू धेरै भए होइन भन्ने कुराहरू आइराखेका छन् भने त्यो सबै चाहिँ अहिले संविधानमा चाहिँ त्यो कुराहरू राखेको छ। मान्छेहरू आउँछन्, अब जितेर आउँछन्, उप प्रधानमन्त्री पनि हुन्छन्, मन्त्री पनि हुन्छन्, गृहमन्त्री पनि हुन्छन्। अब त्यहाँ चाहिँ गएर अनि राजीनामा गर, अनि त्यहाँबाट यो गर भन्ने त्यो सुरुमै किन नछेक्यो? यो त मलाई कस्तो लाग्छ भने म उदाहरण दिउँ, नगरपालिकाले अब अहिलेको मात्रै कुरो होइन, अलि अगाडि अहिलेका नगरपालिकाको चर्चा भन्ने भन्दा पनि एउटा परम्परागत एउटा बनेको छ, नगरपालिकाले नक्सा पास गरे घर बन्छ भन्ने होइन। नगरपालिकासँग नक्सा पास नगराइकन घरहरू बनिराखेका हुन्छन् कति ठाउँमा, अनि बनिराखेको ठाउँमा यो गलत भयो भनेर त्यो नगरपालिकाको टोलीहरूले पहिले नै रोक्ने कि त्यो बन्न दिने, जग बस्न दिने, एक तला बन्न दिने, दुई तला बन्न दिने, तिन तला बन्न दिने, अनि चौथो तला बन्ने बेलामा चाहिँ डोजर लगाएर गएर यो नक्सा पास नभएको घर रहेछ भनेर भत्काइदिने। यो कुनै सिस्टम हो? त्यसले कति थोक नोक्सान हुन्छ ल भन्नुहोस् त। तपाईँको निर्माण सामग्रीको नोक्सान भयो होइन, जसको भए पनि नेपालको नोक्सान भयो नि त, सिमेन्टको नोक्सान भयो, बालुवाको नोक्सान भयो, त्यसपछि चाहिँ नि तपाईँको श्रम शक्ति समयको नोक्सान भयो, श्रम शक्तिको नोक्सान भयो, कसैले बस्न पाएन।
समयकै नोक्सान भयो।
यस्तो पनि कुनै तरिका हो र? त्यो नक्सा पास नगरिकन घर बनाउनु पाइँदैन भनेदेखि त्यही बेलामा कसैले बनाउनु लाग्यो भने टोलीहरू त घुमिरहेको हुन्छ नि त, तिनीहरूले के यो यसको नक्सा खै भनेर भनेपछि त छैन भने त बनाउनु पाइँदैन भनेर रोक्नु सक्नु पर्यो। त्यसो भएपछि श्रम शक्ति, अरू अरू भौतिक शक्ति, सामग्री, निर्माण सामग्री केही पनि खेर जाँदैन। हाम्रो चाहिँ जम्मै उल्टो छ। अहिले भन्नु न अग्ला अग्ला घरहरू बनाउन दिएको छ, अब यहाँ भुइँचालो आउँछ, बेला बेलामा आएको छ, 72 सालको भुइँचालो मान्छेले बिर्सिसके। हिजो ताइवानमा, अस्ति ताइवानमा भुइँचालो गयो, कस्ता कस्ता घर ढलेका छन्, यहाँ ढल्दैन। नेपालको चाहिँ त झन् भुइँचालो प्रभावित हुने क्षेत्रमा पर्छ संसारभरिमा। त्यो एकदम टर्की भयो, नेपाल भयो, बर्मा भयो, त्यतातिर चाहिँ नि भूकम्प गइरहने ठाउँ हो भनेपछि त्यसको मापदण्ड अनुसार कस्तो बनाउन दिने, के दिने नदिने। अहिले हेर्नुहोस् त यहाँ ललितपुरकै चाहिँ नि यो कुपण्डोल क्षेत्रमा त्यो समिट होटल बसेको ठाउँमा त्यहाँ चाहिँ भत्काएर चाहिँ नि ठुलो अपार्टमेन्ट बिल्डिङ बनाउने हुँदाखेरि अरू घरहरू कसरी असर परे?
अरू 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 घरलाई कति असर पाए?
अहिले त्यसको कारणले गर्दा नजिकैको अर्को होटल चाहिँ नि त्यो ग्रिनिच भिलेज होटल भन्ने चाहिँ नि अहिले बन्द छ, किनभने त्यहाँ मान्छे आउनै छोडे खतरा भनेर, किनभने छिमेकको चाहिँ नि जग्गा भाँसिया छ, अब यो पनि कुन बेला भाँसिने हो, हामी निद्रामा परे बेलामा भनेर पर्यटकहरू चाहिँ त्यहाँ आउनै छोडिसके, त्यो होटलै बन्द गर्नु परे अवस्था छ। त्यस्तो कुराहरू छन्। त्यसैले यी पक्षहरू के भने तपाईँको अहिले चाहिँ नि जुन मैले उसको रवि लामिछानेको प्रसङ्ग होला तपाईँले भन्नुभएको, त्यो कुरा चाहिँ आउँदाखेरि मैले भने कि अब उप प्रधानमन्त्री भइसकेर गृहमन्त्री भइसकेपछि अनि विरोध गर्न थाल्ने।
होइन, तपाईँले भन्नुभयो होइन, यो निर्वाचन आयोगमा उजुरी पर्यो, सर्वोच्चमा मुद्दा पर्यो, दोस्रो पटक रवि लामिछाने चुनाव लड्दा पनि उजुरी पर्यो। यो कुरा उसले जानाजान गर्छ कि थाहा नपाएर गर्छ कि नियोजित हुन्छ नि यस्ता कुराहरू?
अब थाहा नपाएर त निर्वाचन आयोगले काम गर्छ भनेर भन्न मिलेन।
अन्त कसले चलाउँछ त निर्वाचन आयोग?
निर्वाचन आयोग त अब यही छ, भागभन्डाको राजनीति छ। निर्वाचन आयोगमा पनि भागभन्डाको आधारमा आयुक्तहरू नियुक्त भएका छन् होइन, कसको कता दायित्व उत्तरदायित्व वफादारी छ होइन, कसले कसको आशीर्वादले चाहिँ नि त्यो दर्जामा त्यो ठाउँमा पुगे हो, त्यो अनुसार त्यतापट्टि वफादारी प्रकट गर्नुपर्ने, उसको पक्षका मान्छेहरूलाई जित्नेलाई अनुकूल वातावरण बनाइदिनु पर्ने, कतै मतपत्र हराउनु पर्ने, कतै चोराउनु पर्ने, कतै च्यातिएको हुनुपर्ने, अनेक छ नि, त्यो भएको छ नि। मैले यो यताउता भनेर कता चितवन यो गोर्खा भनिरहनु परेन, किनभने थाहा छँदैछ जनसाधारणलाई। त्यसैले यस्तो स्थिति भएको हुनाले यो नजानिकन भएको भन्नलाई चाहिँ सम्भावना, त्यो शङ्काको सुविधा अलिकति दिने ठाउँ छ, तर अलिकति मात्रै, धेरै चाहिँ के जानाजान एउटा चाहिँ नि के रकमी तालले यो काम गर्यो।
अब तपाईँले अघि भन्नुभयो नि यो देशका शक्तिहरूको बारेमा, अब एउटा वाम शक्ति छ, एउटा लोकतान्त्रिक शक्ति छ, एउटा पुरानो परम्परागत शक्ति छ, भन्नेको मतलब राज संस्था चाहने शक्ति।
हो,
अब यो शक्तिभन्दा बाहिर गएर कसले चलाएको छ त यो देश? तपाईँले अघि भन्नुभयो नि पर्दा पछाडि होला अथवा अन्डरग्राउन्डमा होला, कहीँ होला। यो यहीँको शक्तिले चला हुन्थ्यो भने त यस्ता कुराहरू थाहा हुन्थ्यो होलान्, यहाँ भएका सबै कुराहरू। यो चलाएको छ कसले? त्यो अदृश्य शक्ति के हो?
त्यो अदृश्य शक्ति भनेको अब यो यस्तो छ, अब यसलाई हामीले दुईटा कोणबाट हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। त्यो के भने एउटा चाहिँ त अब अहिले अन्तर्राष्ट्रिय परिवेशै हेर्नुपर्छ है, सारा संसार यो चाहिँ नि यो सञ्चार सूचनाको प्रविधि र चाहिँ नि यातायातको सुगमताले गर्दाखेरि एउटा विश्व नै एउटा गाउँ जस्तो भयो, पल्लो गाउँ तल्लो गाउँ। नेपाल भने एउटा वडा हो, सानो वडा, अरू ठुलो वडा भने जस्तो नगरपालिका गाउँपालिका वडा जस्तो भइसक्यो। त्यसैले गर्दाखेरि एक ठाउँ भएको कुराले अर्को ठाउँमा प्रभाव नपर्ने भन्ने हुँदैन, त्यो जेनरल भयो, त्यो सामान्य कुरा भयो। अब अमेरिकामा भएको घटना अथवा इजरायलमा भएको घटना अथवा युक्रेनमा भएको घटना होइन, युक्रेनमा ऊ भयो, त्यहाँ गहुँ चाहिँ नि उत्पादन कम भयो, गहुँको चाहिँ नि सप्लाई कम भयो, त्यसको असर पर्यो, अनि त्यहाँबाट नेपालसम्म आइपुग्दा गहुँ जौ तेल सबै महँगो भयो। हेर्नुहोस् है, अब असर त हामी त लडाइँमा त सोझै अहिले त गएको छैन, अहिले हाम्रा केटाहरू अलिअलि नेपाली केटाहरू है गएका छन् भनेर अहिले विवाद आएको छ, त्यो बाटोलाई छोडिदिने हो भने तब असर त सबैतिर पर्छ। एउटा त्यो पाटो त प्रभाव पर्नु भन्नु र हस्तक्षेप हुनु भन्ने दुई प्रकारको कुरा हो जस्तो लाग्छ मलाई। यो चाहिँ नि नेपालमा चाहिँ हस्तक्षेप धेरै छ, त्यो हस्तक्षेप चाहिँ नि सबैतिरबाट छ, उत्तर दक्षिण पश्चिम सबै छ, हस्तक्षेप नभएको छैन। तर त्यो हस्तक्षेप हुने कुरा भने चाहिँ यो त्यसको लागि मूलत हस्तक्षेपकारी दोषी होइन कि हस्तक्षेप निम्त्याउने, हस्तक्षेपको लागि उपयुक्त वातावरण बनाइदिने त्यस्ता शक्तिहरू जुन नेपालकै शक्ति हुन्, उही वामपन्थी दक्षिणपन्थी केन्द्रीय शक्ति जे जे भने पनि तिनीहरू नै हुन्। तिनीहरूले नै तिनीहरूमा पनि अब फेरि क्याटेगोराइज गरेर हिँड्नु पर्यो, श्रेणी छुट्याउनु पर्यो, समूह समूह छुट्याएर कुरा गर्नु पर्यो भने बेग्लै कुरा। मोटो मोटो भन्दाखेरि त यहीँको राजनीतिक शक्तिहरूले उनीहरूले ठाउँ नदिएको भए अथवा कतिपय ठाउँमा त आमन्त्रित नगरेको भए हस्तक्षेप हुँदैन थियो। अब अहिले त चाहिँ नि के भने पाइला पाइलामा सानो सानो कुरामा म प्रसङ्ग एउटा चाहिँ सुनाइहालौँ, त्यो अस्ति नै पनि आइसकेको कुरा हो। ए नेपालमा राजदूत भएर बसेका एकजना रणजित राय भन्ने राजदूतले लेखेको किताब काठमाडौँ डेलेमा भन्ने किताब, त्यहाँ चाहिँ गृहमन्त्री एकजनाले सोध्नुभयो, यहाँ आइजिपी खाली हुन लागेको छ, कसलाई बनाउँ भनेर सोध्नुभयो। अनि त्यसपछि यो त तपाईँहरूको कुरा हो भनेर भने, तर पछि चाहिँ नि फेरि आफूलाई पनि अब सोधे बेलामा ए आफूलाई अनुकूल पर्ने मान्छे भइजाओस् न त भन्ने हिसाबले मैले पनि एक थोक भन्ने, एउटा नाउँ भन्ने भन्ने खालको त्यस्तो कुरा लेखेको छ भनेको छ, लेखेकै छ। अब कुरा त्यहाँनिर के भने एउटा सानो उदाहरण मैले त्यो दिएको के भने त्यो बेलाको गृहमन्त्रीले भारतको राजदूतलाई नेपालको प्रहरीको प्रमुख कसलाई बनाउँ भनेर सोध्ने हो त, अनि निम्त्याउने हस्तक्षेप हो कि होइन? अनि उनीहरूले त आफ्नो सजिलोको लागि मलाई अनुकूल पर्ने मान्छे, हिन्दी बोल्ने मान्छे होइन, मलाई मनपर्छ भनेर भनिहाल्ला नि, अनि एउटा नाउँ दिएला। त्यस्तो गर्नुहुन्छ? अब त्यस्तै अमेरिकनहरूले पनि गरेको मैले जानकारीमा छ, चाइनिजहरूले पनि गर्छन् है। अब त्यस्तो खालको हो त नि, भयो त्यो।
अनि यो त क्रीडास्थल पो भयो छ त।
हामी सबै तपाईँ हामी तमासे भएर हेरेर बस्न बाध्य छौँ, किनभने जनता भनेको असङ्गठित शक्ति रहेछ क्या। जनता चाहिँ यी त किनभने कार्यकर्ता भए चाहिँ सुख पाइने हो, यता माओवादीको कार्यकर्ता, एमालेको कार्यकर्ता, काङ्ग्रेसको कार्यकर्ता होस्, कार्यकर्ताभन्दा बाहेक भएर बस्ने मान्छे त नेपाली नागरिकले त के गर्न सक्छ? असङ्गठित शक्ति हो, शक्ति त हो तर छिरोलिएको छरिएको शक्ति हो।
यहाँले भने जस्तो रञ्जितको रायको किताब जस्तै अहिलेको लेटेस्ट यहाँले हेर्न पाउनु भएको छ छैन, भ्याउनु भएको छ छैन, दुर्गा प्रसाईको एउटा अन्तर्वार्ता मैले हेरेको थिएँ, अलिकति टुक्रा कुनै मैले हेरेको थिएँ कुनै एउटा च्यानलमा 17-18 घन्टा अगाडि उहाँले एउटा अन्तर्वार्ता दिनुभएको थियो।
हेरेको छैन
उहाँ चाहिँ भारतमा हुनुहुँदो रहेछ। जति बेला उहाँ भारतमा जोसँग बस्नु भएको थियो ती व्यक्तिको मोबाइलमा केपी ओलीको फोन गयो। उहाँले नम्बरै भन्नुभएको छ त्यहाँ, केपी ओलीको पिए राजेश बज्राचार्यको मोबाइलबाट फोन गयो, हिन्दीमै उहाँहरूले कुरा गर्नुभयो। दुर्गा प्रसाई पनि त्यही हुनुहुन्छ। दुर्गा प्रसाईले यहाँ बडो अराजक गतिविधि गर्यो, यो चिन्नुहुन्छ, यसलाई चाहिँ नियन्त्रण गरिदिनु पऱ्यो भनेर हिन्दीमा केपी ओलीले दुर्गा प्रसाईकै अगाडि ती मान्छेलाई भन्नुभयो अरे। अब एउटा दुर्गा प्रसाई नियन्त्रण गर्न भारतको सहयोग माग्नु पर्यो भनेपछि यो बकाइदा भिडियो नै छ, टेलिभिजनमा आएको अन्तर्वार्ताको अंश मैले यहाँसँग सेयर गरिरहेको छु। एउटा नेपालको प्रधानमन्त्रीको स्तरमा पुगिसकेको एउटा दलको जिम्मेवार मान्छेले त्यसरी चाहिँ एउटा सामान्य मान्छेलाई पक्राउ गरिदिनु पर्यो, नियन्त्रण गर्नु पर्यो भनेपछि हामी कहाँ छौँ?
हामी त्यही हो। यो कस्तो हुन्छ भने त्यही सिलसिलामा आउँछ नि त्यो। उहाँ नै प्रधानमन्त्री हुँदाखेरि बालुवाटारमा सामन्त गोयललाई भेटेको, अब 3 घन्टा कुराकानी भयो।
सामन्त गोयल।
के कुराकानी भयो कहिले आजको मितिसम्म सार्वजनिक भएको छैन। त्यो सार्वजनिक सरोकारको विषय हो। त्यो सूचनाको हक स्थापित गर्नलाई कसैले उजुर गर्यो भनेदेखि त्यो पाउनुपर्छ। तर अब नेपालमा पाइन्छ त्यो इन्फर्मेसन भन्ने मलाई लाग्दैन अहिलेको परिवेशमा।
तर उहाँ त राष्ट्रवादी प्रधानमन्त्रीको छवि बनाएको, राष्ट्रवादी नेताको छवि बनाएको, चुच्चे नक्सा बनाएको, तर यस विरोध सिंहमेव जयते भनेको उहाँ आज यसरी चाहिँ सार्वजनिक भइरहँदा
चुच्चे नक्सा बनाएको, सत्यमेव जयतेको विरोध गरेको भनेको, त्यसैले त्यो देखाउने र एक्चुअल काम गर्ने कुराहरू फरक रहेछ। देखाउने चाहिँ सार्वजनिक रूपमा चाहिँ एउटा राष्ट्रवादी व्यक्तित्व देखाउने, तर मौका पर्न साथ चाहिँ नि लम्पसार हुने भन्ने एउटा शब्द मलाई भन्नु मन लाग्यो होइन, तर लम्पसारवादी प्रवृत्ति यो दीपक गेवालीले पटक पटक भन्नुहुन्छ, यो लम्पसारवादी प्रवृत्ति भयो भनेर प्रकाश चन्द्र लोहनीले भनेर सुनेको छु, त्यस्ता अरू अरू पनि छन् है, त्यही देखिन्छ।
त्यो बाध्यता चाहिँ के हो? जस्तो यहाँले अघिदेखि भनिराख्नु भएको छ, एउटा प्रहरीको प्रमुख नियुक्त गर्न पनि भारतीय राजदूतलाई सोध्नुपर्ने, एउटा सामान्य आन्दोलन गर्ने नागरिकलाई पक्राउ गर भनेर भारतसँग जय जयकार गर्नुपर्ने, यति विधि कमजोर र हामीले टेकेको धरातल त्यति कमजोर छ र? हामीले अघि यहाँले भन्नुभयो भूगोलले सानो होला, जनसङ्ख्याले सानो होला, तर यसरी भिख मागेर हातै थाप्नुपर्ने अवस्था किन बन्यो?
अब यो चाहिँ नि जस्ता कदका मान्छेहरू निर्माण भए, जन्मिए, हुर्किए, जस्तो ओरिएन्टेसनमा जस्तो उनीहरूलाई शिक्षा दीक्षा भयो, त्यसले गर्दाखेरि यस्तो रूप आयो। के भने अनि फेरि एक थरी के देखियो भने क्रान्तिकारी हुने। अब क्रान्तिकारी पनि कताबाट चाहिँ नि पिठ्यौँ ठोकिदिएका कारणले क्रान्तिकारी भए भएनन्, त्यो फेरि अर्को पाटो छ। तर क्रान्तिकारी हुने अनि त्यो के भने क्रान्तिकारी हुन्जेल चाहिँ ठिक हुने, तर त्यो सत्तामा पुगेपछि चाहिँ नि त्यो सञ्चालन गर्ने तरिका त केही पनि थाहा छैन। क्रान्ति गर्ने, नारा लाउने, यसो अलिकति ढुङ्गा मुढा गर्ने आवश्यकता अनुसार त्यस्तो गर्ने चाहिँ जानियो, तर मुलुक हाँक्ने, सञ्चालन गर्ने, वैदेशिक सम्बन्धहरू कायम राख्ने, विकसित गर्ने, अन्यत्रको सद्भाव लिने, अन्यत्रलाई सद्भाव दिने, मध्यस्थता गर्ने, जस्तो भनौँ न, अहिले उदाहरणको लागि मैले हाई साउन्डिङ हुन जाला है, ठुलो चाहिँ नि व्यापक दृष्टिकोण यस्तो त हुनै नसक्ने भन्ने खालको अलिकति महत्त्वाकांक्षी सोच भन्ने खालको होला। तर भारत र चाहिँ नि चिनको ठुलो सीमा विवाद छ होइन, अहिले पनि छ। आज होइन, 1962देखिको सीमा विवाद चलिरहेछ। त्यो बेला 1962मा लडाइँ भएको थियो, एक महिना लडाइँ भयो। त्यस बेलामा भारतको ठुलो क्षति भयो है, चिनले जित्यो। तर त्यसपछिका वर्षहरूमा उनीहरूको दाबी अहिलेसम्म एउटाले अर्कोको पक्षसँग भएको कब्जामा भएको नियन्त्रणमा भएको जग्गा जमिन हाम्रो हो भनिरहेको छ। जस्तो अरुणाचल प्रदेशलाई भारतले आफ्नो भनिरहेको छ, तर चिनले आफ्नो नक्सामा राखेको छ।
चिनले आफ्नो नक्सामा राखियो
विवाद छ। तर यिनीहरूको विवाद सुल्झाउनलाई होइन, सुल्झाउनलाई नेपालले मध्यस्थता गर्न सक्थ्यो नि। नेपालमा नेपाल स्वतन्त्र रूपले आफैले चाहिँ नि, या अहिलेका नेताहरू त कुरै भएन, उदाहरण भएन, त्यस्ता नेताका ठाउँमा बीपी कोइराला जस्ता व्यक्तित्वहरू भएको भए, कि कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह जस्ता व्यक्तित्वहरू भए, एउटा उनीहरूको विश्वसनीयता थियो, उनीहरूको हैसियत थियो। त्यसले गर्दाखेरि ल मध्यस्थता गरिदिनुहोस् भनेर पनि पत्याउँथे होलान्। अहिले त सक्दाखेरि त दुईटाको मध्यस्थता गराएर सानो सिङ्गापुरले कत्रो उदाहरण दिइराखेको छ। हामीभन्दा धेरै सानो देश हो होइन सिङ्गापुर, एसियामै पर्छ, तर त्यसले आफ्नो अन्तर्राष्ट्रिय व्यक्तित्व कसरी बनाइराखेको छ हेर्नुहोस् त। उत्तर कोरियाको किम जोङ उन होइन अहिलेको राष्ट्रपति, र डोनाल्ड ट्रम्पलाई चाहिँ सिङ्गापुरमा भेट गराइदियो होइन।
हो राष्ट्रपति,
अब ठिक छ, त्यसको परिणतिहरू के कसो भयो कसो, तर सिङ्गापुरको चाहिँ नि एउटा हैसियत त देखियो नि त। किनभने यहाँका मान्छेमै त्यस्तो क्षमता, दक्षता, दूरदर्शिता होइन, र मुलुकप्रति समर्पित हुने भाव, व्यक्तिप्रति होइन, पार्टीप्रति होइन, मुलुकप्रति समर्पित हुने भाव आउनुपर्ने, त्यो आउँदै आउँदैन, आएकै छैन। तपाईँले अहिलेको कुराको सिलसिलामा भन्नुभयो, अब 23 गते एउटाले सुरु गर्दैछ, 27 गते अर्काले सुरु गर्दैछ। अब ती पछि गएर मिल्यो भने एक किसिमको होला भन्ने कुरा हो, तर सुरुमै मिल्न किन सकेनन्? जुन देशमा यो चुनाव हुनुभन्दा अगाडि नै गठबन्धन बनाएर गएका थिए नि त, काङ्ग्रेस र ऊ माओवादी यिनीहरू गठबन्धन गरेका होइनन् भने अहिले तपाईँको चाहिँ नि यो एउटा चाहिँ नि अभियान सुरु गर्दाखेरि सबै मिलेर यो हो भनेर गर्न सक्नुपर्नेमा अलग अलग किन भयो भने एउटा के भने नेपालीहरूमा विभाजित मानसिकता पनि हाबी छ है।
यो आफै हाबी भएको हो कि कसैले यसलाई चाहिँ डिभाइड एन्ड रुल चाहिँ गरिरहेछ त?
त्यसले पनि अप्रत्यक्ष रूपमा काम गरे होला, तर त्यसलाई चाहिँ सोझै कसैलाई दोष दिइहाल्न मिल्दैन। अब आफैले होइन, मलाई चाहिँ नि भनौँ न, मेरो दाजु र भाइ बिचमा मेरो झगडा भइरहेछ, यो झगडा चाहिँ छिमेकीले लगाइदिया हो कि क्या हो भनेर लाग्छ भने त्यो छिमेकीको कुरा सुन्न छोड्ने नि त, आफू आफू बसेर तय गर्ने नि त होइन। के हो तपाईँलाई चाहियो के हो, मैले भने के बुझ्नु भएन तपाईँले, ल भनौँ तय गरौँ, यी सुल्झाउँ भनेर भन्न सकिन्छ नि। त्यो नगरेको होइन, त्यो चाहिँ नि अब के हुन्छ, यस्तैमा खेल्छन् अरूले। अनि अर्कोले के भनिदिन्छ, यो राजालाई पनि गरे हुनुपर्छ मलाई पहिले, यो राजाहरूलाई पनि अब यो बाहिरी शक्ति जुन भन्छौँ नि, त्यही एउटाले चाहिँ नि अरे तपाईँ त चाहिँ राजा हो नि त होइन, राजा भने त सर्वे सर्वा हुन्छ नि त, तपाईँले आफ्नो दृष्टिकोण, हुकुम, आदेश, निर्देश सब दिन सक्नुहुन्छ भने एउटा। अनि अर्को चाहिँ पार्टीको कुनै नेतालाई उचालिदिया हुन्छ, त्यो के भने अरे हिजो आजको जमानामा पनि कहीँ चाहिँ नि एउटा व्यक्तिले, राजाले जतिसुकै दृष्टिकोण राम्रो भए पनि एउटा व्यक्तिले शासन गर्ने व्यवस्था पनि कहीँ राम्रो हुन्छ, तपाईँ विरोध गर्नुपर्छ भने। अनि त्यसपछि त भन्नेले के पनि भन्छन् भने राजा महेन्द्र र बीपी कोइराला बिचमा मतभिन्नता हुने स्थिति पनि त्यसै गरी बनेको हो, नत्र त दुइटै नेपाली हुन्, दुइटैलाई नेपाल बनाउनु छ, नेपाल जोगाउनु थियो, मिलेन त भने त्यो चाहिँ नि अब त्यही हो, आफू मिल्न नसकेको अर्काको उक्साहटमा त्यो ठम्याउनु पनि नसके, हामीलाई उक्साइरहेछ भनेर उहाँहरूले त ठम्याउनु भएको थियो होला।
तर किन मिलेन कुरो?
त्यो बेलाको परिवेश विचार गर्नुपर्छ है, हामीले 16-17 सालको परिस्थिति र आजको परिस्थिति फेरि फरक छ, तर पनि एउटा त्यो प्रवृत्ति त त्यस्तै हो, ढाँचा त त्यही हो होइन। त्यसै भए हुनाले त्यस्तो किसिमको चाहिँ अलिकति विभाजित मानसिकता भएको यो सामाजिक परिवेशै त्यस्तो हो कि भन्ने जस्तो पनि एउटा समग्रमा सामाजिक मनोवृत्ति प्रवृत्तिहरूको चाहिँ नि सालाखाला हिसाब गर्दाखेरि त्यस्तो पनि दृष्टिकोण बन्छ। त्यसमा यो समूह वा त्यो समूहलाई दोष दिने भन्ने कुरो भएन, तर समस्या यहीँनिर छ क्या, यहीँभित्र छ।
तर
हामीमा एकता भएन। त्यही हो, एकता नै बल हो भनेर भन्दा सानो विद्यार्थी, सानो कक्षाको विद्यार्थी हुँदा आउँथ्यो कि आउँदैन थियो, चाहिँ चारवटा चाहिँ छेस्काहरू अलग अलग हुँदाखेरि पटक पटक भाँचिदिन्छ हो, तर चाहिँ नि पाँचवटा चाहिँ छेस्काहरू एकै ठाउँमा मुठा बाँधेर राख्यो भने भाँच्न त गाह्रै हुन्छ नि त।
ल ठिक हो,
त्यति सरल उदाहरणबाट सुरु भएको छ तपाईँ हामीले बुझेको कुरा। यहाँ पनि त एकता नै बल हो भन्ने कुरा त आउनु पऱ्यो नि, एकता आउँदैन भने वामपन्थी वामपन्थी पनि एकता छैन, लोकतन्त्रवादी भन्नेहरूको बिचमा पनि एकता छैन, होइन?
तर गाह्रो त को
अनि अर्कोलाई चाहिँ के भने एउटा कस्तो गजबको भाष्य बन्न गएको छ अहिले भने, यो राजतन्त्र भनेको, राज संस्थालाई ल्याउने भनेको, राज संस्था स्थापित गर्ने भनेको त्यो त प्रतिगामी सोच हो। यो आजको 20औं 21औं शताब्दीमा कहाँ हुन्छ, कहाँ हुन्छ? सब भइरहेछ संसारभरिमा, बेलायतमा छ, जापानमा छ, थाइल्यान्डमा छ, युरोपका कतिवटा देशहरूमा, स्विडेन, नर्वे, लक्जमबर्गदेखि लिएर कयौँ बेल्जियम देशहरूमा छ, एसियामा, मलेसियामा हेर्नुहोस् नौवटा चाहिँ परिवार छ।
लक्जेमबर्ग
त्यो नौवटा परिवार राजौटाहरूको परिवार, उनीहरूको बिचमा चाहिँ नि मतदान हुन्छ, हरेक 5 वर्षमा एउटा राजा हुन्छ। अनि त्यसको पालो सकिने बेलामा फेरि त्यही फ्यामिलीको बिचमा, त्यही परिवारको बिचमा चाहिँ नि ऊ हुन्छ, एउटा राजा हुन्छ। चलिरहेको छ। 1957मा चाहिँ स्वतन्त्र भएको मलेसिया आजसम्म त्यसै गरी राजसंस्था ब्रुनाईमा छ। कम्बोडिया जहाँ चाहिँ नि यहाँका जस्तै माओवादीहरू सकभगाएका ठाउँ थियो, त्यो ठाउँमा पनि आजको मितिमा 1992देखि यता, 93देखि यता संयुक्त राष्ट्रसङ्घले बनाइदिएको संविधान र संयुक्त राष्ट्रसङ्घले बनाइदिएको संविधान अनुसार व्यवस्था भएको राजतन्त्र बहाल छ। अनि कहाँ हुँदैन? ऊ त्यही कम्बोडियामा चाहिँ नि हाम्रो पहिलेको प्रधानमन्त्री ओलीजीको चाहिँ लगानी छ भन्ने पनि अब दुर्गा प्रसाईजीहरूले भन्नुभएको छ। अब त्यो कुरा पुष्टि नभएको कुरा हुनाले मैले खालि एउटा प्रसङ्गले भने मात्रै हो। त्यसैले अग्रगामी भन्ने, पश्चगामी भन्ने, प्रतिगामी भन्ने यो बडा सजिलोसँग होइन, एउटा मुलुकलाई स्थिरता दिने, मुलुकको अस्तित्व हेर्नुहोस् है, अस्तित्व यहाँ एक थरीले नेपाल बनाउने भनिरहेको छन्। नेपाल एउटा यो राप्रपाकै नारा हो कि क्या हो, बनाउने नेपाल बचाउने यस्तो भने पहिले बचाउने अनि बनाउने हो होइन। अब चेपुवामा परेको देश छ भने यसलाई जोगाउने कसरी भनेर चाहिँ नि कूटनीतिको हिसाबले जानु पऱ्यो।
भनेपछि
नेपालले फेरि रणनीति भनेको त एउटा बोलीचालीको भाषामा, हाम्रो भाषाले गर्दा रणनीति भन्ने, रण भनेको लडाइँ हो, लडाइँ गर्ने नीति भने हामीसँग त्यत्रो सेना छैन जुन चाहिँ भारतसँग लडोस्, चिनसँग लडोस्, लड्या हो, विगतमा लड्या हो, अङ्ग्रेजसँग लड्या हो, तिब्बतसँग लड्या हो, चिनसँग लड्या हो। तर अब त्यो परिवेश त छैन। त्यसै भए हुनाले हाम्रो लडाइँ भनेकै कूटनीतिक माध्यमबाट, हाम्रो कुशल कूटनीतिको सञ्चालनबाट हुने हो। अब यहाँ त कस्तो भइदियो भनेदेखि एउटा पार्टी आयो वामपन्थी, अब अहिलेको उप प्रधानमन्त्री चिन गएर आउनुभयो होइन,
उहाँ चाहिँ एउटा पार्टीको नेताको हैसियतले गए जस्तो तरिका,
उहाँ त को भने एउटा पार्टीगत रूपले गएको जस्तो देखिया छ,
सरकारी पैसा खर्च गरेर पार्टीको नेताको भ्रमण जस्तो, किनभने उसले पनि खासै महत्त्व दिएको जस्तो देखिन।
भ्रमण भएको छ, दिया छैन। उहाँको पनि उद्देश्य नेपालको लागि होइन कि आफ्नो पार्टीको लागि भन्ने छ। पहिले नेपालै नभए उहाँको पार्टी कहाँ रहन्छ? यी सबै कुराहरू छन् क्या। त्यसैले दोष कैफियत हामीहरूमा छ।
होइन, हामीहरूमा हो कि होइन,
हामीहरू भनेको के भने नेताहरू सञ्चालन गर्ने, तपाईँ हामीमा त्यस्तो दोष छैन, हामी त छलफल हो।
मैले सरसँग जान्न खोजेको हो, समस्या चाहिँ व्यक्तिमा हो कि पात्रमा हो कि अब प्रणालीमा हो त, अथवा यो संविधानमा हो कि, कहाँनिर समस्या भएको छ र यस्तो भएको छ? किनभने 7 सालदेखि यता मैले अघि सुरुमै प्रश्न सोधेको, कहिले पनि स्थायित्व देखिएन। हिजो सिद्धान्तको राजनीति गर्ने बीपी र पुष्पलालहरू हुँदा पनि समस्यै भयो, राजा र दलहरूको बिचमा समस्या देखियो। 46 सालमा प्रजातन्त्र आयो, के के नआयो भन्ने भयो, त्यहाँ पनि राजा र दलहरूको बिचमा टसल जस्तो देखियो र 62-63मा त राजै फाले। अब आज हेर्नुहोस्, संविधान ल्याए, गणतन्त्र ल्याए, उनीहरूले भनेको प्राप्त उपलब्धि छ, तर गत वर्ष 2079 मङ्सिर 4 मा सम्पन्न भएको निर्वाचनपछि अहिले 15 महिनाका दौरान प्रचण्डले गठबन्धन गर्दा एउटा दलसँग गठबन्धन गरेर चुनाव लडे, चुनाव जितेर आएपछि त्यो गठबन्धन छोडेर अर्को दलको सहमतिमा प्रधानमन्त्री भए, विश्वासको मत पाइसकेपछि फेरि पहिलाको चुनाव लडेको गठबन्धनको दलसँग सरकारमा टाँसे, अर्को बाहिर गयो। अहिले आएर फेरि गएको ठ्याक्कै एक महिना एक दिन अगाडि अर्को नयाँ गठबन्धन बनाए, जहाँ पहिला चुनाव सकिए लगत्तै उनले विश्वास मानेका केपी ओली, जसलाई 2 महिनामा छोडेका थिए, उनीसँग गठबन्धन गरेर फेरि अर्को चुनाव लडेको गठबन्धनको सत्ताको साझेदारलाई बाहिर फालिदिए। यो किन हुन्छ यस्तो अस्थिरता चाहिँ? 15 महिनामा 3 पटक विश्वासको मत लिने, 3 पटक गठबन्धन भत्काउने, यो विश्वमा कहीँ हुन्छ?
हुँदैन। अब प्रश्नमै उत्तर पनि आइसकेको छ, मैले धेरै थप्नुपर्ने कुरो भएन। फेरि तपाईँ हाम्रो बिचमा प्रश्न उत्तर भन्दा पनि हामी दुईवटा पत्रकार बसेर संवाद गरे मात्रै हो है, छलफल हो।
छलफल जस्तो हो यो, संवाद। हजुर
अब त्यो चाहिँ नि के भने 15 महिनामा 3 चोटि हेरफेर गर्ने भन्ने जुन छ नि, संशोधन चाहिँ बेला बेलामा हुन्छ आवश्यकता अनुसार, तर मूल चाहिँ नि मान्यताहरू, प्रिन्सिपल छ नि, सिद्धान्तहरू, त्यो चाहिँ त्यही बेलाको छ, आजको मितिसम्म त्यही कायम छ।
हो, यहाँले यो तर्क दलिल
अब यहाँ नेपालमा 7वटा संविधान बनिसक्यो, हरेक 10 वर्षमा
73 वर्षमा 7वटा संविधान।
7वटा संविधान बनिसक्यो।
अब जस्तो नि यहाँले यो दलिल पेश गरिरहँदा दलहरूलाई अब यो अनुभव भएको हो, जस्तो आज मात्रै काङ्ग्रेसका नेता शेखर कोइराला, जो शेरबहादुर देउवासँग सभापतिमा प्रतिस्पर्धा पनि गरेका हुन्, उनले बोल्नुमा केही न केही अर्थ होला। आज मात्रै उनले काङ्ग्रेस र एमाले नमिलेर सुख छैन र अन्तिम विकल्प अब यो 2079मा निर्वाचित भएर आएको संसदभित्र अन्तिम विकल्प भनेको काङ्ग्रेस एमाले एक ठाउँमा आउने हो र मात्रै समाधान हुन्छ भनेर उनले बोले। यस्तै आशयको कुरा हिजो नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पनि बोले। यस्तै आशयको कुरा केही दिन अगाडि नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले एउटा अन्तर्वार्तामा पनि बोले। एमाले काङ्ग्रेस मात्रै मिल्न बाँकी छ, माओवादी र काङ्ग्रेस पनि एक ठाउँमा आए, एमाले र माओवादी पनि एक ठाउँमा आए, केही समाधान हुने देखिएन। केही दिन अगाडि गठबन्धन भत्क्यो, नयाँ गठबन्धन बन्यो, फेरि देउबा र प्रचण्ड बालुवाटारमा भेट्दाखेरि मान्छेहरू तर्सिए। अब यस्तो स्थिति बनिएको छ कि दुईजना विपक्षीको नेता र एउटा सत्तारूढको नेता बस्यो भने फेरि गठबन्धन अर्को बन्न लाग्यो भनेर समाचार पनि बन्छन्, मान्छेहरू तर्सिन्छन्, यस्तो स्थिति छ। शङ्कर पोखरेलको भनाइ, शेखर कोइरालाको भनाइ, गगन थापाको भनाइलाई सापट्टि लिएर हेर्ने हो भने के देखिन्छ यहाँ? सम्भावना के हो? कि यिनीहरू मिलेर संविधान संशोधन गर्न खोजेका हुन्? त्यो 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 समाधान हो?
अब यिनी समाधान होइन, उनीहरू तिनजना मिले भने परिस्थिति खालि एउटा समीकरण फेर्ने होइन। अब यो के भने नानीदेखि लाए पानी त यो कोही आए पनि छुट्ने जस्तो देखिएन,
ए काङ्ग्रेस र एमाले मिले पनि समाधान हुँदैन
मलाई हुन्छ जस्तो लाग्दैन है। अब त्यसको मतलब अहिलेकै भइरहनुपर्छ भन्ने पनि मेरो तर्क त्यसमा पनि छैन। तर उही के भने काङ्ग्रेस र एमाले मिले भने केही हुन्छ कि त भनेर एउटा चाहिँ नि शङ्काको सुविधा दिने ठाउँ राख्ने हो भने हो, तर मान्छे त यिनै हुन्, प्रवृत्ति यही हो, भागभन्डाको नीति यही हो, संविधान जसमा टेकेर काम गर्छन् त्यो उही हो। भनेपछि अब र सानोतिनो ढङ्गले संविधान संशोधन, एउटा दुईवटा शब्द संशोधन, यो समानुपातिक भएन अथवा चाहिँ सांसदहरूलाई मन्त्री बनाउने परिपाटी हटाउनु पर्यो, यस्तो यस्तो सानोतिनो यो हुन्छ नि टालटुले चाहिँ नि तरिकाबाट चाहिँ नि यो दीर्घकालीन निकास निस्किँदैन नेपालको लागि होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो पात्र मात्रै होइन कि तपाईँको प्रणाली पनि गलत प्रणालीका लागि अब यो चाहिँ नि अब अहिले त धेरै समयको अन्तरालमा धेरै कुराहरू खुल्दै गए। नेपालको चाहिँ 72 सालको संविधान आफैले बनाएको हो कि अरूको धेरै सहयोग लिएर उदारतापूर्वक प्राप्त सहयोग लिएर बनेको हो कि उनीहरूकै एजेन्डा कार्यसूची, नत्र भने तपाईँको संविधानमा चाहिँ नि अब त्यो नेपालमा नयाँ संविधान आउने बित्तिकै यहाँ अहिले धर्मान्तरणको प्रक्रिया कसरी तीव्र भएर गएको छ होइन। यद्यपि यही संविधानमा पनि धर्मान्तरण गर्नु हुँदैन जबरजस्ती भनेर त लेखिएको छ, तर त्यो चाहिँ कोष्टकमा राखेको चिज जस्तो मात्रै भएको छ। त्यो अनुसार चाहिँ नि प्रशासनले अरूले कसैले पनि काम गर्दैन।
भने समाधान भनेको चाहिँ 2047 सालकै संविधान हो।
अहिले हेर्दाखेरि त त्यहाँबाट सुरु गर्ने प्रस्थान बिन्दु भन्छु नि मैले अघि, के भने त्यहाँबाट सुरु गर्ने, तर ती अडिने भनेको होइन, समयको अन्तराल संशोधन गर्दै जाने।
आवश्यक कुराहरू संशोधन गर्ने, त्योभन्दा अर्को विकल्प छैन।
तर मूलभूत रूपमा अरू विकल्प भनेको त अब खतरनाक विकल्पहरू मात्रै हामी तर्कना गर्न सक्छौँ, जसले के भने नागरिकको नागरिक अधिकारलाई कुण्ठित गर्ने खतरा हुन्छ होइन। तपाईँ हामी यहाँ बसेर छलफल गरे जस्तो गर्न नपाउने स्थितिको सिर्जना हुन्छ।
भन्नुको मतलब सैन्य शासनको कुरा हो, अरू भन्नु
अब त्यस्तै त्यही आडमा अर्कोले गर्ने शासन हुनसक्छ।
निरङ्कुशता।
बेलामा बुद्धि पुगेन भने त्यो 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 खतरा यहाँले देख्नुहुन्छ।
पुगेन भने त्यो खतरा छ।
अब म अन्तिममा छु। यहाँले लामो पत्रकारिताको अनुभव पनि गर्नुभएको छ। नेताहरू अब बीपी कोइरालादेखि अहिलेका नेताहरूसँग पनि यहाँको बसुट अथवा पत्रकारिताको हिसाबले भने है, मैले अरू राजनीतिक आस्थाको हिसाबले भनिरहेको छैन। जस्तो काङ्ग्रेसले निरन्तर संसद अवरुद्ध गरिरहेछ रवि लामिछानेको विषयलाई लिएर, सहकारी प्रकरण, अब उनको त पुरै पार्टी नै सहकारी प्रकरणमा जोडिने हो कि भन्ने चिन्ता हुन थाल्यो। उनको उपसभापति, सहमहामन्त्री, उनकै श्रीमती, उनी आफू। यहाँनिर काङ्ग्रेसले राजनीतिक काम गरेको छ जस्तो लाग्छ यहाँलाई?
काङ्ग्रेसले त्यस्तो भने नि दूरदर्शी परिपक्व हिसाबले काम गरेको जस्तो लाग्दै लाग्दैन। काङ्ग्रेस पनि कुन काङ्ग्रेस भन्ने छ नि त यहाँ, फेरि यताउता यो गुट त्यो गुट यताउता त्यस्तो,
तर विवादित मन्त्रीको विषयमा उसले उठाएको कुरा संसदीय समिति माग्नु
त्यो गलत हो। त्यस्तो संसदीय समिति किन माग्नु? राजीनामा मागेकै छ नि, एक थरीले मागेकै छ, त्यही राजीनामै माग्नु भइहाल्यो। राजीनामा गर्ने भने के मागेर पाइने हो? एउटा कुरा शब्दको कुरा भन्दैछु म। राजीनामा भनेको कुरा राजी भएर आफैले लेखेर दिने कुरा हो। कर बलले गरेको त त्यस्तो होइन, राजी खुसीले गर्ने थियो, हुन्थ्यो।
नेपालमा त्यस्तो छ र राजी भएर
जस्तो भनौँ न उदाहरण, हुन त पञ्चायतकालको उदाहरण भन्ने कुरा आउला। अब सिंहदरबारमा आग लागि भयो, कीर्तिनिधि विष्ट प्रधानमन्त्री थिए, उनले राजीनामा गरे। आगो लाग्यो त उनले होइन, उनका मान्छेले गएर लगाएको पनि होइन, केही पनि होइन, तर नैतिक जिम्मेवारीको कुरा हो। त्यसैले स्वेच्छाले, अझ राजाले के भने ए त्यस्तो गर्नु पर्दैन भन्दा नि सरकार एउटा नैतिक दायित्वको कुरा हुन्छ, म छोड्छु भनेर छोडे। केशरबहादुर विष्ट अहिले चर्चित एकजना नेतै हुन् अहिले पनि, त्यो चाहिँ दशरथ रङ्गशालाको घटना हुँदाखेरि उनले राजीनामा, शिक्षा खेलकुद मन्त्री होइन, शिक्षा मन्त्री, खेलकुद पनि त्यतै अन्तर्गत आउँछ, उनले राजीनामा गरे।
रङ्गशाला
किन? राजी भएरै दिएको राजीनामा हो त्यो, कुनै कर बलले दिएको होइन। कर बलले गरिने कुरा राजीनामा होइन। अहिले राजीनामा गर भनेर भन्नु चाहिँ सकिन्छ भने त्यहाँ चाहिँ प्रक्रिया होला नि त। यही संविधानको यही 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 जर्जर भइसकेको संविधान भन्छु, यो कस्तो भने अन्तर्विरोधहरूको पुलिन्दा हो यो। त्यसले पनि त केही राखेको होला नि त। मन्त्रीले अनुचित काम गरेमा त्यसलाई हटाउन सकिने उपाय
होइन, उहाँले राजीनामा नदिने राजी भएर, अर्को पक्षले चाहिँ उहाँ विवादित हुनुभयो भनेर राजीनामा मागिरहने निकास के हो त?
हो,
यो गोरु हलो अड्काएर गोरु चुट्या जस्तो भयो कि
चुट्या जस्तो भयो। अब यहाँ फेरि घुमिफेरि कहाँ जान्छ कुरा भने विवाद भएपछि लडाइँ झगडा यिनीहरूको बिचमा गर्छ, अनि अदालतमा मान्छे पुर्याउँछन्, मुद्दा पुर्याउँछन्। शेरबहादुर देउवालाई पनि परमादेशको प्रधानमन्त्री भने होइन र, हो कि होइन?
हो
हो पनि, त्यसै गरी भएको हो होइन। अब यो चाहिँ नि के भनेदेखि कहिले संसद विघटन गर्छन्, अनि ल विघटन गरे भएन भने फेरि कोर्टमा पुर्याउँछन्, अनि कोर्टले एउटा चाहिँ निर्णय दिनु, अदालतले एउटा निर्णय दिनुपर्छ। त्यस्तो खालको गर्दाखेरि के भने अदालत पनि सस्तो भएर गयो, न्याय सम्पादनको प्रक्रिया पनि अलिकति विचलनमा पर्यो। त्यसमा फेरि सँगसँगै पैसाको चलखेलका कुराहरू पनि आइरहन्छन्। अब त्यो कुरा चाहिँ हामीले अब एउटा त्यो सन्दर्भमा लिने कुरो मात्रै हो, त्यसैलाई पुष्टि गर्ने आधारहरू त बेग्लै हुन्छन्। अब यहाँ फेरि के अरे प्रधान न्यायाधीशलाई नै महाअभियोग लगाएर अड्काएर लट्काएर त्यसै चाहिँ नि उनको कार्यकालै समाप्त गरिदिए, त्यो पनि कुनै तरिका चाहिँ भएन।
माग्यो
त्यसैले के भने न्यायपालिकामा पनि फेरि मान्छेहरू न्यायाधीशहरू उही भागभन्डाको नीति अन्तर्गत पुगेका छन्, त्यो सबै कुरा बिग्रिन्छ।
भनेपछि यो सबै कुराको समस्या भनेको व्यवस्था र संविधान नै हो, होइन र?
हो हो हुँदैन।
त्यो नफालेसम्म यहाँ समाधान हुँदैन। अब यसको अन्तिममा हल्ला सुनिन्छ क्या, कुनै व्यक्ति मार्फत राष्ट्रिय सहमतिको सरकार गराउने अथवा कुनै व्यक्तिलाई नेतृत्वमा पुर्याएर अमुक व्यक्ति, अब त्योमा अलि नाम चलेको चाहिँ पशुपति शमशेरको चर्चा धेरै सुनिराखेको छ, उहाँ मार्फत चाहिँ संविधान संशोधन गराएर यो देशमा चाहिँ अलिकति थिति रीति बसाल्ने तयारी भइरहेछ भन्ने हल्ला सुनिएको छ। यहाँले त्यस्तो सूचना पाउनु भएको छ?
मैले त्यस्तो सूचना पाएको छैन। यद्यपि पशुपति शमशेर बारम्बार चर्चामा आइरहने व्यक्तित्व हो। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि एउटा नेतै हुनुहुन्छ, अहिले उहाँलाई चाहिँ नि संसद सदस्य पनि हुनुहुन्छ, कोटाबाट परेको होइन। अनि त्यसपछि चाहिँ नि के भने उहाँले नै अरूलाई शपथ ग्रहण पनि गराउनु भयो, नवनिर्वाचित मान्छेहरूलाई होइन
उहाँले बोलिरहनु भएको छ, मेरो जन्मकुण्डलीमा प्रधानमन्त्री हुने पनि लेखाएको छ भनेर बोलिरहनु भएको छ। अहिले
बोल्नुभयो होला। तर मैले चाहिँ उहाँ प्रधानमन्त्री उहाँलाई नै त नभनौँ, तर एउटा कोही भए पनि
ट्रान्जिट पोइन्टको कुनै हुन
हुनसक्छ, भयो भने त्यसबाट चाहिँ बरु एउटा चाहिँ निकास निकाल्ने चाहिँ नि उपायहरू हुनसक्छ। तर त्यसको लागि सहमति, व्यापक सहमति हुन गाह्रो देख्छु म।
छिमेकी राष्ट्रहरूको काहीँ केही
छिमेकी राष्ट्रहरूको दबाबले हुने कुरो बरु होला। जस्तो के भने अब भन्नुहोस् न, अब प्रधानमन्त्री भएको व्यक्तिले भारतको भ्रमण गरेर आउँदा फर्किँदा के पत्रकार सम्मेलनमा भनेको कुरा सम्झिनुहुन्छ त? इपिजीको प्रतिवेदनको कुरा के भयो, हाम्रो कालापानी लिपुलेक लिम्पियाधुराको कुरा के भयो, कहाँ भयो भनेर भन्दाखेरि होइन मैले त्यो कुराहरू उठाइनँ किनभने त्यसले चाहिँ वातावरण बिग्रिन्छ। अब मुलुकको चाहिँ अस्तित्व, व्यक्तित्व, स्वाधीनतासँग गाँसिएका कुराहरू उठाउनलाई वातावरण बिग्रिन्छ भनेर भन्ने के को लागि वातावरण राख्ने?